नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। म उद्धव कुमार कार्की। दर्शकवृन्द, कार्यक्रम जनसरोकारमा हामी विभिन्न सार्वजनिक चासो र सार्वजनिक सरोकारका विषयहरूलाई उठान गर्ने गर्छौँ र त्यसलाई निराकरणको लागि सम्बन्धित नियामक निकायको जवाफ माग्ने गर्छौँ। खास गरी आज हामी नेपालमा तीनवटा सरकारको परिकल्पना गर्यो नेपालको संविधान 2072 ले र सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ अथवा केन्द्र सरकार तीनवटा संरचनामा मुलुकलाई अगाडि बढायो। त्यही तीनवटा संरचना अन्तर्गत केन्द्र र प्रदेशको निर्वाचन आउँदो मङ्सिर 10 र 21 मा हुँदैछ भने स्थानीय तहको सरकार या भनौँ स्थानीय तहको सरकार गठनको लागि तीन चरणमा निर्वाचन सकिएको छ। खास गरी स्थानीय तहको निर्वाचनको कुरा गर्दा र स्थानीय सरकार गठनको कुरा गर्दा पहिलो चरणमा वैशाख 31, दोस्रो चरणमा असार 14 र तेस्रो चरणमा असार 2 गते गरेर तीन चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। र मुलुकमा स्थानीय तहको कुरा गर्दा 753 हुँदै यति बेला 766 वटा स्थानीय तह बनाइएको छ र 766 वटा स्थानीय तहमा कसरी काम भइरहेको छ त्यो विषयमा आज हामी तपाईहरूलाई कार्यक्रम जनसरकारमा यही विषयलाई उठान गर्नेछौँ। र खास गरी आज हामी 2 नम्बर प्रदेश, मुलुकको 2 नम्बर प्रदेशका स्थानीय तहमा कसरी काम भइरहेको छ, त्यहाँबाट चरणबद्ध रूपमा देशभरका स्थानीय संरचनामा कहाँ कसरी काम भइरहेको छ, विकास निर्माणका काम कसरी हुँदैछन्, जनप्रतिनिधिहरू कार्यालयमा बस्छन् बस्दैनन् र जनताहरूलाई स्थानीय प्रतिनिधि आएपछि स्थानीय जनप्रतिनिधिहरूले सम्पूर्ण जनताका समस्याहरू समाधान गर्ने, दैनिक प्रशासन चलाउनेदेखि कर्मचारी तन्त्रले धानेको एउटा मुलुक थियो, त्यसलाई जनप्रतिनिधिहरूले अगुवाई गर्ने र स्थानीय तहमा हर किसिमका जनताका समस्या समाधान गर्न र दैनिक प्रशासनिक काम गर्न सहज हुने भनिएको थियो। त्यो भइरहेको छ कि छैन, आज हामी तपाईहरूलाई समग्र 2 नम्बर प्रदेशको अवस्था देखाउनेछौँ। 2 नम्बर प्रदेशको कुरा गर्दा 2 नम्बर प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन्। सिराहा, सप्तरी, पर्सा, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्ला छन् भने स्थानीय तहको कुरा गर्दा एउटा महानगरपालिका जुन वीरगञ्ज महानगरपालिका छ, त्यसै गरी 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका रहेका छन् 2 नम्बर प्रदेशमा। र यो 2 नम्बर प्रदेशमा समग्रमा त्यहाँको स्थानीय तहमा कसरी काम भइरहेको छ, आज हामी तपाईलाई प्रत्यक्ष रूपमा 2 नम्बर प्रदेशका स्थानीय तहको अवस्था देखाउनेछौँ र हाम्रा संवाददाताहरूसँग जोडिनेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्क सँगसँगै प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाताहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईहरूलाई हामी देखाउनेछौँ। सबैभन्दा पहिला तपाईहरूलाई हामी पर्सातर्फ लाँदैछौँ। पर्साको वीरगञ्ज, जहाँ एउटा महानगरपालिका पनि छ 2 नम्बर प्रदेशको। यति बेला हामी तपाईहरूलाई पर्सातर्फ लाँदैछौँ। यति बेला पर्साको वीरगञ्जबाट हामीसँग हाम्रा संवाददाता हरिशङ्कर शर्मा हुनुहुन्छ। हरिशङ्कर, पर्सा जिल्लामा अहिले त्यहाँ स्थानीय तहमा के भइरहेको छ जानकारी गराउनुहोस्।
नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले स्थानीय जनप्रतिनिधि पाएको लगभग एक महिनाभन्दा बढी नै बितिसक्यो, तर अहिलेसम्म विकासको नाउँमा भने अवस्था शून्य छ। अहिलेसम्म केही विकासको कार्य त्यस्तो हुन सकेको छैन। सामान्य भन्नुपर्दा फोहोर समेत
केही विकासको कार्य त्यस्तो हुन सकेको छैन। सामान्य भन्नुपर्दा फोहोर समेत व्यवस्थापन गर्न सकिएको अवस्था छैन। अहिले जस्ताको त्यस्तै फोहोरहरू छ। अहिले वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित मेयर फोहोर सम्बन्धी जानकारी लिनका लागि चितवनदेखि चितवन भ्रमण गरिसक्नु भएको छ। त्यसै गरी अहिले उहाँ श्रीलङ्का पुगिसक्नु भएको छ। यही जानकारीको लागि एक महिना भइसक्यो। एक महिनासम्म अहिलेसम्म उहाँले कति जानकारी लिनुभयो र कति विकास कार्यहरू गर्नुभयो, यहाँ हामी समक्ष हुनुहुन्छ एकजना यहाँका स्थानीय बासिन्दा, उहाँसँग हामी सोध्दैछौँ यहाँ के कस्तो विकासहरू भएको छ स्थानीय प्रतिनिधि आएदेखि। यहाँलाई एबी न्युजमा स्वागत छ।
धन्यवाद।
स्थानीय जनप्रतिनिधि वीरगञ्ज महानगरपालिकाले स्थानीय जनप्रतिनिधि पाएको एक महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म के त्यस्ता विकासका कार्यहरू भएको छ?
जनप्रतिनिधि आएको करिब करिब एक महिना बितिसक्दाखेरि पनि अहिलेसम्म एउटा छनक जुन आउनुपर्ने हो त्यो खालको छनक देखिएको छैन। वीरगञ्ज विशेष गरेर प्रदूषण, धुलो, धुवाँ र फोहोरको ढङ्गुरको चङ्गोलमा फसिरहेछ। यस्तो अवस्थामा पहिला एउटा नीतिगत निर्णय गर्नलाई त काम गर्नलाई टाइम लाग्ला, नीतिगत निर्णय गरेर अगाडि जानलाई त्यति बढी टाइम लाग्दैन। जनप्रतिनिधिहरूले एउटा नीतिगत निर्णय गरेर जनचेतना फैलाउँदै फोहोर, बाटो, ढल यो सबै कुराहरूलाई अलिक एउटा निकासबद्ध तरिकाले शिक्षा दीक्षातिर अब लङ समयसम्म एउटा चाहिँ लाग्छ, समय लाग्छ, तर नीतिगत निर्णयहरू गर्नेतिर एउटा छनक र एउटा चाहिँ त्यो सुरुवातको चरण चाहिँ तुरुन्तै गर्नुपर्ने हो। त्यो गरेर एउटा जनतामा एउटा आशाको दियो बालिदिने कामहरू जुन जननिर्वाचितबाट हुनुपर्ने हो त्यो भयो जस्तो लाग्दैन। हुनसक्छ अब उहाँहरूले भर्खर निर्वाचित हुनुभएको यो कुराहरूको कतिपय बोध नभएर, जानकारी नभएर पनि हुनसक्छ, जान्दै हुनुहोला, बुझ्दै होला, तर त्यो एउटा नीतिगत कुराहरू भोलि हामी यो गर्दैछौँ भन्ने खालको छनक जनतालाई दिन तत्कालै जरुरी छ। त्यो भएन भने जनतामा त्यो खालको विश्वास काममा पनि हुँदैन जस्तो लाग्छ।
Thank you. Uddhav, हामीले यहाँ सुनिसक्यौँ, अहिलेसम्म सानोतिनो भन्नुपर्दाखेरि फोहोर पनि व्यवस्थापन भएको छैन भने वीरगञ्ज महानगरपालिकामा धेरै लामो समयदेखि निर्माण भइरहेको अन्डरग्राउन्ड नालाको कार्य पनि सम्पन्न भइसकेको अवस्था छैन। भर्खर केही दिन अगाडि हामी यस विषयमा कुराकानी पनि गऱ्यौँ। यो वीरगञ्ज पुरै धुलामय भइसकेको अवस्था छ। यो ड्रेन अन्डरग्राउन्ड नाला कहिलेसम्म सक्ला त? तर यस विषयमा वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित मेयरले भन्नुभएको थियो नोभेम्बरको अन्तिम सातासम्म यो सम्पूर्ण कार्य सम्पन्न हुन्छ। तर अहिले पनि त्यो
हरिशङ्कर, वीरगञ्ज महानगरपालिकाको कुरा गर्दा त्यहाँ 32वटा वडा छ र 32 वडामा 1149वटा जनप्रतिनिधि छन्, 49 जना जनप्रतिनिधि छन्, जहाँ 1149 जना जनप्रतिनिधिलाई 1,08,000 भन्दा बढी मतदाताहरूले त्यहाँ भोट हालेका थिए र उहाँहरूले निर्वाचनको प्रचारको क्रममा पनि एक महिनाभित्र नै त्यहाँका ढल फोहोर व्यवस्थापन, सडक, त्यसै गरी त्यहाँको वीरगञ्ज महानगरपालिकाले एउटा सभ्य सहर बनाउने, खानेपानीको समस्या छ वीरगञ्जमा विशेष गरी, त्यो समस्याको निराकरण गर्ने भन्नुभएको थियो। खास गरी अहिले दैनिक रूपमा ती वडा कार्यालयहरू सञ्चालन छन् कि छैनन्? महानगरपालिकाको कार्यालयमा त्यहाँ मेयर उपमेयर बस्छन् कि बस्दैनन्? के छ जनप्रतिनिधिको गतिविधि चाहिँ?
उद्धव, सम्पूर्ण वडाको कुरा गर्दाखेरि अहिलेसम्म वीरगञ्ज पर्सा जिल्लाको जुन यो वीरगञ्ज महानगरपालिकामा 32वटा वडा छ, त्यो 32वटा वडाकै वडा सञ्चालन कार्यालयहरू सञ्चालन भइसकेको अवस्था छ र उनीहरू अफिसमा बस्ने गरेका पनि छन्। तर वीरगञ्ज महानगरपालिकाको अवस्था पनि अहिले पनि पहिलाकै जस्तै छ। उद्धव, भन्नुपर्दाखेरि भर्खरै हामी केही दिन अगाडि वीरगञ्ज महानगरपालिकाको कार्यालयमा पुगेका थियौँ र त्यहाँ जग्गा कर राजस्व कर सङ्कलन गर्ने डिपार्टमेन्टमा पुग्यौँ, जहाँ एकजना लेडिज कर्मचारी हुनुहुन्थ्यो, उहाँ फेसबुक चलाएर बसिरहनु भएको अवस्था हामीले भेट्यौँ र उहाँको अगाडि सेवाग्राहीले आफ्नो काम गराउनको लागि पर्खिरहनु भएको थियो, कुरिराख्नु भएको थियो, तर उहाँले ठिक 4 बजिसक्यो भनेर उहाँले फर्काउनु पर्ने अवस्था पनि हामी देखेको थियौँ। यसले गर्दा भन्नु पर्दाखेरि उद्धव, अहिलेसम्म नवनिर्वाचित मेयरले आफ्नै कार्यालय महानगरपालिकाको कार्यालयलाई व्यवस्थित गर्न सकेको छैनन् भने अन्य कर्मचारीहरूले कसरी व्यवस्थित गर्लान् त? यसले सहजै अनुमान लगाउन सकिने अवस्था छ। उद्धव,
खास गरी तपाईँले भन्नुभयो काम भइरहेको छैन, ढल पानी यातायात के के बनाउँछु भनेर जुन आश्वासन दिएका थिए, स्मार्ट सिटीका कुराहरू पनि निकै चर्चामा सुनिएको थियो। वीरगञ्ज महानगरपालिकालाई पनि त्यसै गरी व्यवस्थित गरेर अगाडि बढाउने भनेको थियो। अहिले सबै 32वटा वीरगञ्ज महानगरपालिकाका वडा कार्यालयहरूमा वडाध्यक्षहरू, जनप्रतिनिधिहरू जान्छन् कि जाँदैनन् र वडा कार्यालयहरू स्थापना भएको छ कि छैन? हरिशङ्कर,
उद्धव, वडा कार्यालय स्थापनाको कुरा गर्दाखेरि सम्पूर्ण वडामा वडा कार्यालयहरू सञ्चालन भइसकेको अवस्था छ र प्रतिनिधिहरू आउने कार्यालय आउने पनि गरेका छन्। कुनै कुनै अब जसरी 32वटा वडामा एउटा बिन्दवासिनी गाउँपालिकाको वडा कार्यालय छ, त्यही अलिकति कर्मचारीको जनप्रतिनिधिको उपस्थित देखिएन। त्यस्तै गरी हामी यही वीरगञ्ज महानगरपालिकाको अलौस्थित 17 नम्बर वडामा एकजना महिला कर्मचारी निर्वाचित हुनुभएको छ वडा अध्यक्षमा, जो उहाँलाई केही थाहै छैन, तर उहाँको आफन्त हुनुहुन्छ श्रीमान, उहाँले बसेर सम्पूर्ण वडाको काम कार्यहरू गराइराखेको अवस्था हामीले भेट्यौँ। यसले भन्नुपर्दाखेरि वडा कार्यालयहरू त सञ्चालन भइसकेको छ, तर यो प्रतिनिधिहरूले जुन ठुला ठुला सपनाहरू देखाएका थिए यहाँका स्थानीयहरूलाई, ढल निकास, शिक्षा, त्यो सब केही त्यस्तो भएको पाइँदैन। यसरी वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित मेयर विजय सरावगीले नै
हरिशङ्कर, खास गरी पर्सा जिल्लाको कुरा गर्दा एउटा महानगरपालिका, 3वटा नगरपालिका र 10वटा गाउँपालिका गरेर त्यहाँ 14वटा स्थानीय तह छ। 14वटा स्थानीय तहमा अपेक्षित रूपमा काम हुन सकिरहेको छैन या वीरगञ्ज महानगरपालिकाको मात्रै अवस्था यस्तो हो?
गाउँ उद्धव भन्नुपर्दाखेरि गाउँतिर त एकदम पहिला नाजुक नै अवस्था थियो, तर अहिले अलिअलि सुधार भएको छ। तर वीरगञ्ज महानगरपालिकामा त्यस्तो केही सुधार भएको अवस्था छैन। यहाँ हाम्रो विजय सरावगी नवनिर्वाचित हुनुहुन्छ मेयर, उहाँले भन्नुभएको थियो 7 दिनभित्र छात्र मैत्री विद्यालय बनाउँछौँ सरकारी विद्यालयलाई, तर अहिले पनि उहाँ एउटा पनि स्कुलमा भ्रमण गरेको अहिलेसम्म पाइएको छैन। यसले गर्दाखेरि यहाँ प्रश्नै हुन्छ कि हाम्रो वीरगञ्ज महानगरपालिका नै सबभन्दा बढी कमजोरी देखिएको छ।
खास गरी हरिशङ्कर, समग्रमा भन्दा स्थानीय जनप्रतिनिधि आएपछि एउटा विकासको बहार आउँछ, स्थानीय स्तरमा विकास निर्माणमा निकै गति पाउँछ र जनताका समस्या समाधान हुन्छ, घर घरमा सिंहदरबार पुग्छ भनिएको थियो। त्यो अनुभूति जनताले गर्न पाएका छैनन् भन्दा हुन्छ?
हजुर, एकदम भन्दा हुन्छ। जुन जुन ठुला ठुला सपनाहरू यो देखाइदिएर सरकारले भन्नुपर्दाखेरि जुन थियो घर घरमा सिंहदरबार पुग्ने जुन थियो, त्यस्तो केही यहाँको सर्वसाधारणहरूले अनुभूति गर्न पाएका छैनन्, प्रश्नै भन्दाखेरि हुन्छ। उद्धव।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हुनुहुन्थ्यो वीरगञ्जबाट, वीरगञ्जको पर्साबाट हरिशङ्कर शर्मा। खास गरी पर्सा जिल्लाको कुरा गर्दा एउटा महानगरपालिका, त्यसै गरी 3वटा नगरपालिका र 10वटा गाउँपालिका गरेर 14वटा स्थानीय तह छन्। तर 14वटा स्थानीय तहमा अहिलेसम्म खास गरी त्यहाँ अपेक्षित रूपमा काम हुन सकेको छैन भने कतिपय गाउँपालिकाहरूमा त वडा कार्यालय समेत अहिलेसम्म स्थापना भएको छैन। यद्यपि निर्वाचन भएको एक महिनाभन्दा बढी बितिसक्यो र वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख पनि विदेशमा सहेर छन् यति बेला विभिन्न अध्ययनको लागि भन्दै भनेर हाम्रा संवाददाताले हामीलाई जानकारी गराउनु भएको थियो। खास गरी समग्रमा भन्दा गाउँ गाउँमा सिंहदरबारको नारा खुबै लगाइयो स्थानीय तहको निर्वाचनको समयमा। यद्यपि न त्यो जनताले अनुभूति गर्न पाए, न त्यो अनुभूति नेताहरूले दिलाए। त्यसैले स्थानीय तहको निर्वाचन अघि जुन बाचा गरिएका थिए र जसरी सपना देखाइएको थियो त्यो खालि फोस्रा र खोक्रो आश्वासनमा मात्रै सीमित भएको छ अहिलेसम्म। भलै स्थानीय तह भनेको एउटा शक्तिशाली तह हो। स्थानीय तह हाम्रो विगतको निर्वाचनमा जस्तो एउटा स्थानीय जनप्रतिनिधि मात्र आउने होइन कि यो एउटा अहिलेको संरचना अनुसार, सङ्घीय संरचना अनुसार स्थानीय सरकार पनि हो, नगर सरकार, गाउँपालिका सरकार। त्यसैले नगर सरकार, गाउँपालिका सरकार र वडा सरकार अझ भन्ने हो भने यो अर्थमा गाउँ गाउँमा सिंहदरबार भनेको थियो यो प्रशासनिक संरचनाको आधारमा। यद्यपि त्यहाँ कर उठाउनेदेखि, त्यहाँका विकास निर्माण गर्नेदेखि, विकासका योजनाहरू बनाउनेदेखि त्यो सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई छ। यद्यपि अहिले पनि स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचित भएपछि उनीहरूले प्रष्ट रूपमा काम गर्ने निर्देशिका नपाउँदा त्यसै गरी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भए तर निर्देशिकाको खाका सँगसँगै काम गर्ने कर्मचारी नहुँदा र विकास योजना कसरी बनाउने भनेर स्पष्ट मापदण्डहरू नहुँदा, मापदण्ड मात्र होइन, स्थानीय तहमा जुन जनप्रतिनिधिहरू निर्वाचित भएका छन् उहाँहरू विभिन्न पृष्ठभूमिबाट आए पनि विकास निर्माणलाई कसरी लाने, ग्रामीण विकास, स्थानीय तहको विकास कसरी अगाडि बढाउने, त्यहाँका सम्भाव्यताहरू के के हुन् त्यो पहिचान गरेर सम्भाव्यता सँगसँगै त्यहाँ जनताको आवश्यकता के हो, चाहना के हो, त्यसलाई कसरी सम्बोधन गरेर जानुपर्छ, त्यहाँका विकासका पूर्वाधार के के आवश्यक छन्, त्यसै गरी ढल, खानेपानी लगायतका के के कुरामा सुधार गर्नुपर्छ, शैक्षिक अवस्था कस्तो छ, त्यहाँका शैक्षिक सुधारका मुद्दाहरू के के हुन्छन्, कसरी सम्बोधन गर्नुपर्छ, त्यसै गरी त्यहाँको स्थानीय उत्पादन बजारीकरणको प्रबन्ध कसरी मिलाउने, यी समग्र विषयमा अध्ययन नगर्दा र स्थानीय जनप्रतिनिधि निर्वाचित भए पनि विकास योजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जानकारी नहुँदा स्थानीय तहका जनप्रतिनिधिहरू अहिले अलमलमा छन्। यस्तो अवस्थामा उहाँहरूले विभिन्न विकासे परियोजना अगाडि बढाउने विभिन्न क्षेत्रका विज्ञहरू, सरकारवाला निकायहरू, त्यसै गरी कर्मचारीहरूसँग पनि सरसल्लाह गरेर विकास योजनाहरू अगाडि बढाउनु पर्थ्यो भने त्यो।
त्यो गरिरहेका छैनन्। सँगसँगै स्थानीय तहमा हामीले हेर्ने हो भने केही दल निर्वाचित भए होलान्, केही दल पराजय भए होलान् र त्यहाँ समग्रमा जुन पराजित दलहरू छन्, हारेका उम्मेद्वारहरू छन्, उनीहरूसँग पनि समन्वय गरेर विकास निर्माणका कुराहरू के के हुन्, खास गरी वडा तह वडाभन्दा पनि टोल टोलमा विकासको आवश्यकता के के छ, त्यहाँका सम्भाव्यता के के छ, त्यहाँका स्रोत साधनहरू के के छन्, स्थानीय स्रोतहरूको परिचालन कसरी गर्न सकिन्छ, त्यसको एउटा समग्रमा गाउँ प्रोफाइल अथवा नगरपालिकाको प्रोफाइल, गाउँपालिका प्रोफाइल त्यो तयार गरेर स्थानीय स्रोत साधन यति छ, यहाँको जनसङ्ख्या यति छ, यहाँबाट यो यो सम्भाव्यताहरू छ, यसलाई यसरी धान्न सकिन्छ, स्रोत साधनको यसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रो आवश्यकता यो हो, यो आधारमा यसरी वातावरण मैत्री ढङ्गले विकास निर्माणका काम अगाडि बढाउन सकिन्छ भनेर प्रष्ट ढङ्गले जनप्रतिनिधिहरूले एउटा विकासको मार्गचित्र र जनताको आवश्यकतालाई सम्बोधन गर्ने योजना बनाउन नसक्दा अहिले पनि अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू अलमलमै छन्। त्यसैले गर्दा स्थानीय तहमा अपेक्षित रूपमा काम हुन सकिरहेको छैन। हामी यो क्रमलाई निरन्तर जोड्नेछौँ। जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी जनसरकारमा छौँ र हामी कार्यक्रम जनसरकारमा विभिन्न सार्वजनिक चासोका विषयवस्तुहरूलाई उठाउने गर्छौँ र सार्वजनिक सरकारका विभिन्न मुद्दाहरूमा सवाल जवाफ मात्रै गर्दैनौँ, प्रत्यक्ष रूपमा कहाँ के भइरहेको छ त्यो यहाँहरूलाई जस्ताको तस्तै देखाउँछौँ। चाहे महानगरपालिका भनौँ, चाहे गाउँपालिका भनौँ या दूर दराजदेखि सुगमसँग सिंहदरबारदेखि हिमालपारीका जिल्लासम्म तपाईहरूलाई प्रत्यक्ष रूपमा जोड्नेछौँ यो कार्यक्रम मार्फत र जस्ताको तस्तै त्यहाँको अवस्था के छ देखाउनेछौँ। आज हामीले खास गरी 2 नम्बर प्रदेशमा स्थानीय तहमा या भनौँ स्थानीय सरकार भनिएको थियो स्थानीय तहलाई, त्यहाँ कसरी काम भइरहेको छ या के भइरहेको छ, अहिलेसम्म जनप्रतिनिधिहरूले के के काम गरे, के काम गरेनन्, त्यहाँ कार्यालयहरू सञ्चालन गरेर जनतालाई सेवा सुविधाहरू दिन सुरु गरे या गरेनन्, विभिन्न चुनावको समयमा गरेका प्रतिबद्धताहरू कति पुरा गरे कति पुरा गरेनन्, त्यो हामी यहाँहरूलाई देखाइरहेका छौँ र हामीले जिल्ला जिल्लाबाट हाम्रा संवाददाता मार्फत प्रत्यक्ष रूपमा यहाँहरूलाई जोडिरहेका छौँ। यति बेला 2 नम्बर प्रदेशको कुरा गर्ने हो भन्दा 2 नम्बर प्रदेशमा खास गरी स्थानीय विकासको विभिन्न चरणहरूमा जाँदा हामीले स्थानीय विकासका तहहरूमा खास गरी हामीले राम्रोसँग विकास निर्माणका कामहरूलाई अगाडि बढाउन सकेनौँ। त्यसैले पछिल्लो समय जनप्रतिनिधि आएपछि विकास निर्माणको कामले मूर्त रूप लिन्छ र अपेक्षित रूपमा विकास हुन्छ, जनताले राहत पाउँछ र मुलुक समृद्ध हुन्छ भनिएको थियो। यद्यपि त्यस्तो भएको छैन। यति बेला भने तपाईहरूलाई हामी मोहतरीतर्फ लाँदैछौँ। मोहतरीमा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कमलेश मण्डल। कमलेश, मोहतरीमा खास गरी त्यहाँको स्थानीय तहहरूमा कसरी काम भइरहेको छ, के छ स्थानीय तहको गतिविधि, जानकारी गराउनुहोस्।
उद्धव, 10 नगरपालिका 5 गाउँपालिकामा अहिले महोत्तरीका नगरपालिका र गाउँपालिकाहरूमा काम सुस्त गतिले चलिरहेको छन्। जलेश्वर नगरपालिकाका मेयर रामशङ्कर मिश्रले सडक सञ्जाल ध्वस्त भएपछि सडकमा एम्बुलेन्स पुग्ने ठाउँहरूमा माटो पुर्ने काम मात्र गरिरहेको छ भने अन्य काम गरेको छैनन्। बर्दिवास नगरपालिकाले डेङ्गु नियन्त्रणका लागि औषधि छर्ने कार्य बाहेक अन्य काम गरेको छैन भने गौशाला नगरपालिकाले सरसफाइ बाहेक केही काम गरेको छैन। समग्रमा मिलाएर भन्ने हो भने 10 नगरपालिका 5 गाउँपालिकामा अहिलेका निर्वाचित भएका मेयरहरूले विकास निर्माणका काम द्रुत गतिमा अगाडि बढाएको छैन। उद्धव,
खास गरी कमलेश, हामीले विकास निर्माणको कुरा गर्दा एउटा स्पष्ट रूपमा मापदण्ड र कार्यविधि पनि नआउँदा उहाँहरूलाई समस्या भएको होला। यद्यपि यो जुन तराईमा बाढी पस्यो, बर्खायाममा बाढीको कारणले धेरै त्यहाँका संरचनाहरूमा क्षति पुग्यो, स्थानीयको जनजीवन चाहिँ प्रभावित भयो, त्यसपछि निर्वाचन भयो, निर्वाचन पछि चाहिँ त्यो बाढीबाट बिग्रेका भत्किएका संरचना, व्यक्तिका घरहरू, त्यसै गरी उनीहरूको पुनर्स्थापना, राहतका कुराहरू, त्यसै गरी सम्पर्क टुटेका सडक सञ्जालहरू, विद्युतहरू मर्मत हुन्छ भनिएको थियो। खास गरी ती कुराहरू सम्बोधन भएको पाउँछौ कि पाउँदैनौ या त्यसमा पहल भइरहेको छ कि छैन?
बाढीबाट अति प्रभावित यो महोत्तरी जिल्लाको दक्षिणी भेगहरूमा र अन्य नगरपालिकाहरूमा बाढीबाट जुन विस्थापित भएका परिवारहरू, त्यसपछि लोहरपट्टि नगरपालिका, मटिहानी नगरपालिका, जलेश्वर नगरपालिका, बलवा नगरपालिका लगायतका अन्य नगरपालिकाहरूमा बाढी पीडितहरूको राहतको कार्यमा, बाढी पीडितहरूको पुनर्स्थापनाको सम्बन्धमा कुनै पनि सम्बोधन भएको छैन। अहिलेसम्म बाढी पीडितहरूले सरकार जिल्ला दैविक कोषबाट जुन उपलब्ध हुने राहत पाइसकेको अवस्था छ भने नगरपालिका र गाउँपालिकाहरूले बाढी पीडितहरूलाई हालसम्म कुनै सहयोग गरेको छैन। र समग्र मिलाएर भन्ने हो भने महोत्तरी जिल्लाको जम्मा 138 वडाका 720 प्रतिनिधिहरू छन् र 15 वडा 10 वटा गाउँपालिकाका अध्यक्ष र 10 नगरपालिकाका प्रमुखहरूले अहिले प्रायः त यो चुनाव आइसकेका कारणले, चुनाव प्रचारमा हिँड्न लागेका कारणले उनीहरू पनि अफिसमा बस्दैनन् र प्राय अफिसमा बस्दैनन्। अफिसमा नबसेका कारण
कमलेश, महोत्तरी जिल्लाको कुरा गर्दा त्यहाँ 15वटा स्थानीय तह छन्, 10 नगरपालिका 5 गाउँपालिका गरेर 15वटै नगरपालिकाका नगर प्रमुखहरू, गाउँपालिकाका गाउँ प्रमुख, उपप्रमुखहरू अहिले त्यहाँ नियमित रूपमा गाउँपालिका नगरपालिकामा जाने, कार्यालय खोल्ने काम गरिरहेका छन् कि छैनन्?
उद्धव, अहिले मुलुक निर्वाचनमा होमिसकेकाले यहाँ 10 नगरपालिकाका मेयर र 5 गाउँपालिकाका अध्यक्ष ज्यूहरूले आफ्ना पार्टीका शीर्षस्थ नेताहरूलाई जिताउनका लागि उनीहरूको चुनाव प्रचारमा अधिकांश समय खर्चिने गरेका कारण गाउँपालिका र नगरपालिकामा कम समय दिने भएकाले सेवाग्राहीले मार्का पनि परेको छन् र विकास निर्माण कार्यहरू पनि ठप्प भएको छन्। उहाँहरू बढीभन्दा बढी आफ्नै शीर्षस्थ नेतालाई जिताउनमा लागेका कारण कार्यालयमा अनुपस्थिति कम देखिएको छ।
कमलेश, यहाँले भन्नुभयो अहिले त्यहाँका नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाका प्रमुख, उपप्रमुखदेखि वडाध्यक्ष, वडा सदस्यसम्म निर्वाचन प्रचारमा हिँडिरहेका छन् भन्नुभयो। खास गरी यसरी निर्वाचित भइसकेका जनप्रतिनिधिहरूलाई निर्वाचन आचार संहिताले हेर्ने हो भने चुनाव प्रचार यी खालका गतिविधिमा नलाग्नको लागि आचार संहिताले बाँधेको अवस्था पनि छ। के उहाँहरूले त्यो विषयलाई मध्यनजर राख्नु भएको छैन या हृदयङ्गम गर्नु भएको छैन? र निर्वाचन आयोगले यस विषयमा आयोगका त्यहाँ कार्यालयहरू छन्, त्यसै गरी निर्वाचन अधिकृतहरू छन्, उहाँहरूले यो विषयमा केही भन्नुभएको छ, चासो राख्नु भएको छ या छैन?
निर्वाचन यहाँका नगर प्रमुखहरू, वडा गाउँपालिकाका प्रमुखहरू निर्वाचनमा शीर्ष नेतालाई जिताउनको लागि जाँदाखेरि पनि यहाँका जिल्ला निर्वाचन अधिकृत कार्यालयले कुनै चासो देखाएको छैनन्। उहाँहरूले सरकारी गाडी पनि प्रयोग गरेको अवस्था छ र सरकारी गाडी पनि प्रयोग गर्नु हुँदैन भने अहिलेसम्म कुनै निकायबाट उहाँहरूलाई त्यो पत्र पनि पठाएको छैनन् र अनुगमन पनि गरेको छैन। उद्धव।
धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा संवाददाता कमलेश मण्डल। महोत्तरी जिल्लाको कुरा गर्दा त्यहाँ 15वटा स्थानीय तह छन्, स्थानीय निकाय 15वटा छन् र ती 15वटै तहमा या स्थानीय निकायमा अहिलेसम्म काम भइरहेको छैन। खास गरी स्थानीय निकायमा जनप्रतिनिधिहरू विहीन हुँदा विकासले गति लिन सकिएन भनियो, भ्रष्टाचार बढ्यो भन्यो, सर्वदलीय संयन्त्रहरूले विकासको नाममा गएका जुन पैसा छन् त्यसमा हिनामिना गरेर सर्वदलीय संयन्त्रले उल्टो विकासका नाममा गएका बजेटहरूमा अनियमितता गरेर आर्थिक अपचलन गरे भन्ने आरोपहरू लगाइयो र यद्यपि अहिले जनप्रतिनिधि आएपछि ती कुरा सुधारको अपेक्षा गरेको थियो, तर त्यो अपेक्षा अनुसार काम हुन सकिरहेको छैन। हुन त 5 वर्षीय कार्यकालका लागि निर्वाचित भएका जनप्रतिनिधिहरूले धेरै काम गर्न बाँकी छ र धेरै उहाँहरूले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनको लागि समय पनि छ। यद्यपि महोत्तरी जिल्लाकै कुरा गर्दा त्यहाँ बाढीग्रस्त क्षेत्रहरू थिए, त्यहाँ पुनर्स्थापनाको कामहरू सँगसँगै राहत उद्धारका कामहरूमा केही काम भए पनि पुनर्स्थापनाको काम पनि प्रभावकारी हुन सकिरहेको छैन भने त्यसलाई जनप्रतिनिधिहरूले जसरी सम्बोधन गर्नुपर्ने थियो, जसरी त्यसको नेतृत्व गर्नुपर्ने थियो, त्यो हुन सकिरहेको छैन। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ बारातर्फ। बाह्रमा यति बेला हाम्रा संवाददाता इन्दिप कोइराला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दिप, बारा जिल्लामा समग्रमा भन्दा स्थानीय निकायको गतिविधि के छ भन्नुहोस्।
उद्धव, अन्य जिल्ला जस्तै यहाँका मेयरहरू र यहाँका जिल्ला प्रतिनिधिहरूले पनि जसरी आफूले चुनावको बेलामा जुन एजेन्डा राखेका थिए त्यो हिसाबले उहाँहरूले काम गर्नुपर्ने हो र अहिलेसम्म पनि हेर्दाखेरि उहाँहरू धेरैजसो कार्यक्रमहरूमा मात्र व्यस्त भएर रिबन काट्ने काममा मात्र व्यस्त भएका छन्। आफूले बोलेका एजेन्डाहरूमा त्यति चासो दिएको पाइँदैन। समग्र 12 जिल्लालाई हेर्दाखेरि हामीले देखिरहेका छौँ उहाँहरू विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुने, भेटघाटमा व्यस्त रहे तापनि यहाँको विकासको लागि कसरी परिवर्तन गर्न सकिन्छ भन्नेमा त्यति चासो दिएको देखिँदैन। उद्धव,
खास गरी हामीले स्थानीय तहको कुरा गर्दा जहाँ तपाईँ हुनुहुन्छ 12 जिल्लामा, 12मा जम्मा 16वटा स्थानीय तहहरू छन्, जहाँ 7वटा नगरपालिका र 9वटा गाउँपालिका छन्। ती सबै गाउँपालिका नगरपालिकामा अहिले नियमित रूपमा कार्यालय सञ्चालन हुने, त्यसै गरी काम गरिराख्ने अथवा जनताका पीर मर्का या दैनिक प्रशासनिक कामहरू गरिदिने अवस्था छ या दैनिक रूपमा कार्यालय पनि खुल्ने अवस्था छैन, के छ?
यस कुरालाई अलिकति मैले जोडेँ। जसरी नगरपालिकाका प्रमुख, गाउँपालिकाका प्रमुख विजय भइसकेपछि प्रत्येक वडामा कार्यालय खोलेर कार्यालय वडा कार्यालयबाट सञ्चालन हुनुपर्ने हो। तर एउटा दुईटा नगरपालिका र एउटा उपमहानगरपालिका बाहेक अन्य गाउँपालिका र नगरपालिका, कलैया उपमहानगरपालिकामा पनि अहिलेसम्म वडा कार्यालय गठन गर्न सकेका छैनन्। वडा कार्यालयलाई पर्याप्त भवन नभएको भनिएको छ भने कतै कतै वडा कार्यालयलाई भवन हुँदा हुँदा पनि विवादको कारणले सुरुचार गर्न सकेका छैनन्, वडा कार्यालयहरू खुल्न सकिरहेको छैन भने कुनै कुनै नगरपालिका, कहीँ गाउँपालिका भने संयुक्त रूपमा वडा कार्यालय तिन चारवटा वडा मिलेर संयुक्त रूपमा वडा कार्यालयहरू खोलेर काम पनि सुरु गरिसकेका छन्।
इन्दीप, यहाँले भन्नुभयो केही ठाउँमा संयुक्त रूपमा वडा कार्यालयहरू पनि खुलेका छन्, केही ठाउँमा ती कार्यालय नै स्थापना भएका छैनन् भनेर भन्नुभयो। खास गरी जनप्रतिनिधिहरूको दैनिकी चाहिँ अहिले कार्यालयमा गएर बिताउनुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा निर्देशिका जारी भएको छ। यद्यपि उहाँहरू त्यसरी दैनिक रूपमा कार्यालयमा जाने, हाजिर लगाउने र काम गर्ने गर्नुहुन्छ कि हुँदैन, उहाँहरूको दैनिकी चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि हाजिरी हेर्ने हो भने हामी सबै प्रमुखहरूको हाजिरीमा देखिरहेका छौँ। उहाँहरू कहिले बिहान व्यस्त भयो भने दिउँसो आएर बस्ने गर्ने अथवा कार्यालयमा नभएको दिन बाहिर भेटेर भए पनि काम गरिदिरहेको बताइरहनु भएको छ। सरसर्ती हेर्ने हो भने कार्यालयमा उहाँहरू बस्ने समय चाहिँ एकदम कम भइरहेको छ। उहाँहरू बाहिर व्यस्त भएर बाहिर क्रियाकलाप अथवा धेरै बाहिर छलफलमा धेरै बस्नुहुन्छ। उहाँहरूलाई कार्यालयमा भेट्न
इन्दीप, उहाँहरू कार्यालयमा नियमित बस्नुहुन्न, आउनुहुन्न भनेर यहाँले भन्नुभयो। यद्यपि एउटा राजनीतिक नेतृत्व पनि हो, त्यसको समयको व्यवस्थापन उहाँहरूको एउटा व्यवस्थित गर्ने काम आफ्नो ठाउँमा होला। उहाँहरूले भलै अहिले केही समय कम दिए पनि नियमित रूपमा कार्यालय जानुहोला, त्यो एउटा विषय हो। खास गरी निर्वाचनको समयमा त्यहाँबाट निर्वाचित हुने मेयर उपमेयरदेखि 7वटा त त्यहाँ नगरपालिकै छ, 9वटा गाउँपालिका भइहाले। त्यहाँका गाउँपालिका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुखहरूले निर्वाचनमा उम्मेदवारी दिने बेला, भोट माग्ने बेला के के एजेन्डा लिएर जानुभएको थियो, अहिले ती भनेका कुराहरू कतिको व्यवहारमा कार्यान्वयन गर्न उहाँहरू अग्रसर हुनुभएको छ?
जसरी निर्वाचन नजिकै गर्दा उहाँहरूले आफ्नो जित्नुभन्दा अगाडि शिक्षा, स्वास्थ्य, खेलकुद र विकासका कामहरूमा आफू प्राथमिकता दिएर काम सुरु गर्ने भन्नुभएको थियो। जनताहरूलाई यही कुरा आश्वासन देखाएर उहाँहरूले मत प्राप्त गरेर आज प्रमुख हुनुभएको छ। तर यस कार्यमा उहाँहरू अहिले आफ्नो व्यक्तिगत कारणले होस् या भौतिक कारणले अथवा कार्यालयको व्यस्तताले उहाँहरूले चाहिँ त्यसमा अलिक चासो नदिएको देखिन्छ अथवा भनौँ उहाँहरू त्यति नभ्याइरहेको जस्तो भान हामीलाई भइरहेको छ। र हामी यस बारेमा आज यहाँ अहिले हामी म रहेको ठाउँ निजगढ नगरपालिकामा आएको छौँ। यहाँका प्रमुखसँग पनि हामी कुरा गर्नलाई कार्यकक्षतिर जाँदैछौँ। उद्धव, हामी यो सम्पूर्ण प्रश्नहरू राख्नेछौँ, किन ढिलो भइरहेको छ, किन व्यवस्थापनमा त्यति चासो दिएको छैन या व्यवस्थापन गर्न नसकिएको हो या भनौँ उहाँहरूलाई सम्पूर्ण अधिकारै प्राप्त नभएको पनि भनेर भनिएको छ। अर्को कुरा, उहाँहरूलाई कसरी सञ्चालन गर्ने भनेर अध्ययन गर्न पहिला निर्वाचन भएको क्षेत्रमा गएर भ्रमण पनि गरिरहेको हामीले पाइरहेका छौँ। यसबारेमा हामी कुरा गर्न अहिले नगरपालिकाको प्रमुखको कक्षतिर जाँदैछौँ। हामी त्यहाँ छिर्ने क्रम छ। त्यसपछि हामी तपाईँलाई किन ढिलो सुस्ती।
इन्जिव, तपाईँ नगर प्रमुखसँग कुरा गर्नुहोला, तपाईँ त्यहाँ अगाडि बढ्नुहोस् र उहाँसँग कुराकानी पनि गरौँ। खास गरी के के गर्नु भएछ उहाँहरूकै मुखबाट सुन्दा अझ हाम्रा दर्शकहरूलाई कसरी काम भएको रहेछ भनेर थप जानकारी पनि हुन्छ। खास गरी निर्वाचनको अगाडि जुन आश्वासन दिएको थियो त्यो पुरा नहुँदा अथवा त्यहाँका स्थानीय जनताहरूको जे अपेक्षा थियो त्यो अपेक्षा कति पुरा भएको पाएका छन् या छैनन्, के आशा अपेक्षा गरेका थिए पहिला त्यहाँ मतदाताहरूले, अहिले चाहिँ निर्वाचित भइसकेपछि त्यहाँका स्थानीय निकायका प्रमुख उपप्रमुखको गतिविधि काम देखेर त्यहाँका स्थानीय जनता मतदाताहरू चाहिँ के भन्छन्?
उद्धव, यतिखेर हामी नगर प्रमुखको कक्षमा आइपुगेका छौँ। यस नगर प्रमुखको कक्षमा आएका छौँ। उहाँसँग हामी कुरा गर्नेछौँ। जसरी चुनावको एजेन्डा हिसाबले अहिले काम किन एकदमै सुस्त गतिमा भइरहेको छ, यो बारे हामी उहाँसँगै जानकारी लिनेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु मेयर सर हजुरलाई।
धन्यवाद।
जसरी चुनावको बेलामा एउटा एजेन्डा लिएर हजुरहरू जानुभएको थियो, त्यो एजेन्डाको हिसाबले अहिले काम सुस्त भइरहेको जनताहरू बताइरहेका छन्। यो के को कमजोरीले गर्दा कम भयो, अलिकति बताइदिनुहोस् न।
सुस्त त त्यस्तो भयो जस्तो लाग्दैन, तैपनि हाम्रो के छ भने नगरपालिकामा अहिलेसम्मको चाहिँ मतलब करार अथवा चाहिँ ज्यालादारीमा र चाहिँ यस्ता कर्मचारी गरेर जम्मा हाम्रो 28 जना मात्रै कर्मचारी छ र निजगढ नगरपालिकामा 13वटा वार्ड छन्। अहिले वडा कार्यालयहरू धमाधम खुल्दै गइरहेको छ। अब चाप त बढ्ने स्वभाव पनि वडा कार्यालय पूर्ण रूपले नखुलिसकेको अवस्था पनि छ होइन। कर्मचारीको कारणले पनि हामीले वडा कार्यालयहरू पूर्ण रूपले खोल्न सकिरहेका छैनौँ। अब हामी चाहिँ मतलब सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतबाट र हाम्रो चाहिँ वडा वडामा सचिवहरू मतलब चाहिँ कार्यालय सचिवहरू जुन मतलब चाहिँ पठाउने कुराहरू भइरहेछ, जुन अब जिल्ला समन्वय समितिले पनि केही कर्मचारी पठाउने कुराहरू गरिरहेछ, त्यो कर्मचारीको अभावले पनि अलिकति काममा अलिकति थोरै ढिला सुस्ती, तर त्यस्तो पनि छैन। हामीले संयुक्त रूपले पनि र चाहिँ मतलब चाहिँ हाम्रो नगरपालिकाले पनि काममा चाहिँ ढिला सुस्ती गरे जस्तो मलाई लाग्दैन।
जस्तो हजुरले भनिरहनु भएको छ वडा कार्यालयहरू खुलिरहेका छन्, संयुक्त वडा कार्यालय पनि खोलेर काम गरिरहनु पर्ने अवस्था एउटा रहेको छ, यो चाहिँ किन?
होइन, भइरहेको छ। संयुक्त वडा कार्यालयबाट काम त दिइरहेको छ। अब संयुक्त वडा कार्यालयबाट काम दिँदाखेरि अब प्रत्येक वडाको काममा अलिकति मतलब चाहिँ केही समय लाग्ने त स्वाभाविक हो, तैपनि मतलब चाहिँ त्यति गुनासोहरू चाहिँ आएको जस्तो लाग्दैन। तैपनि अलिक काममा चाहिँ केही समय ढिलो हुने काम चाहिँ भएको छ।
हामीले तपाईँसँग कुरा गर्दा एउटा प्रतिनिधि पात्र तपाईँ हुनुहुन्छ, तर समग्र 12 जिल्लाको मेयरहरूको हालत यस्तै छ, यही भएर कुरा गरिरहेका छौँ। जसरी हजुरहरूले भनिरहनु भएको थियो विकासको कुराहरू र तपाईँहरूको आफ्नो पनि एउटा अधिकारहरू पूर्ण रूपमा तपाईँ पनि केही समय अगाडि बाहिर गएर कसरी काम गरिरहेका छन् अरू ठाउँका प्रमुखहरूले अध्ययन पनि गरेर आउनुभयो, त्यो अध्ययनले काम गर्न केही सजिलो भएको छ र आगामी दिनमा यसलाई अझ चुस्त विकासको गतिमा दौडाउनलाई के भूमिका खेल्नुहुन्छ, कसरी गर्ने रणनीति बनाइरहनु भएको छ?
अब हामी चाहिँ वास्तवमा भन्नुपर्दा अब नगरसभाको हामी सोचमा छौँ। अब तत्कालै हामी नगरसभा गर्छौँ भन्ने छ। त्यसमा अब विभिन्न समितिहरू छन्। अहिले यहाँले दिएका नियम जुन कानुन छ, कानुन अन्तर्गत रहेर समितिहरू निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र अब कानुन जुन मतलब समिति निर्माण गर्ने प्रक्रिया सकिसकेपछि हामी त्यसमा चाहिँ मतलब सभाको चाहिँ कार्यक्रम अगाडि बढ्छौँ। र अहिले तत्कालीन अवस्थामा अब जस्तो निजगढ नगरपालिका विभिन्न वार्डहरू चाहिँ मतलब चाहिँ गएको बाढी बर्सातको कारणले गर्दाखेरि चाहिँ छतभित्र खानेपानीदेखि लिएर चाहिँ मतलब सडकहरूदेखि लिएर आदि भनौँ सिँचाइहरूका मुहानहरू सबै मतलब चाहिँ धराशायी भएको अवस्था छ। तत्कालीन मतलब चाहिँ कसरी ती समस्याहरू, खानेपानीका समस्याहरू, सिँचाइका समस्याहरू, सडकका समस्याहरूलाई चाहिँ हल गर्ने र चाहिँ अनि अर्को एउटा समस्या के छ भने अहिले विद्यमान समस्या फोहोर मैला व्यवस्थापन समस्या छ, त्यो विषयमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। र अर्को कुरो अब निजगढ एउटा चाहिँ स्मार्ट सिटीको अवधारणा गएको हुनाले र यसका सडकका मापदण्डहरूलाई एउटा क्लियर गर्दै सडकका चाहिँ मतलब चाहिँ धाराहरू भनौँ ट्र्याकहरू खोल्ने काममा पनि हामी अगाडि बढिरहेको छौँ होइन। अब तर मेन अहिले भर्खरै राजपत्रमा अङ्कित भएर चाहिँ मतलब चाहिँ अहिले ऐन भर्खरै नै मतलब हामीलाई अस्ति भर्खरै आइपुगेको छ, त्यो ऐनको पूर्ण रूपले अध्ययन गर्नु पनि पाइरहेको अवस्था छैन होइन, किन कामको चापले गर्दाखेरि। र
तपाईँ कामको चाप भन्दा चाहिँ अचेल दैनिकी कसरी बितिरहेको छ, के के काममा व्यस्त हुनुहुन्छ, अलिकति त्यो पनि बताइदिनुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, हाम्रो अब दैनिकी भन्नाले अब चाहिँ आएका अब ठुल्ठुला अब यही भनौँ तत्कालीन कामहरू भर्खरै निर्वाचित भएर आयौँ, मान्छेका जनताका चाहिँ मतलब चाहिँ आकाङ्क्षाहरू, इच्छा आकाङ्क्षाहरू धेरै छन् र चाहिँ मतलब हामीले सक्ने कामको लागि पनि उहाँहरू आउनुहुन्छ, नसक्ने कामको लागि पनि आउनुहुन्छ। र चाहिँ मतलब चाहिँ अब जस्तो मैले अघि पनि भनेँ, अहिले तत्कालीन मतलब चाहिँ गर्नुपर्ने काम जस्तो मतलब मैले अघि नै उदाहरण दिएँ, फोहोर मैलाको व्यवस्थापनको कुरा, सिँचाइको चाहिँ मतलब मुहानहरू चाहिँ मतलब चाहिँ बर्सातले टुटाएको कुरा, खानेपानीको व्यवस्थापनको कुरा होइन, सडकै तहसनहस भएका कुराहरू छन्, त सडकको कुराहरू।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, अहिले भर्खर हामीले कुरा गऱ्यौँ निजगढ नगरपालिकाका मेयर प्रमुख सुरेश खनालजीसँग कुरा गऱ्यौँ। जसरी उहाँले भनिरहनु भएको छ, जसरी कार्यव्यस्तताको बावजुद पनि उहाँले विकासको कामहरूमा आफूहरू अगाडि बढिरहेको र समय बाँकी रहेको कुरा उहाँले जानकारी गराउनु भएको छ। यसरी नै बारा जिल्लाभरि नै हेर्ने हो भने प्रमुखहरू अहिले विकासको एजेन्डा बनाइरहेको हामीले पाइरहेको छौँ। उद्धव।
र यहाँ सुन्नु न।
हस्, धन्यवाद इन्दिप। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता इन्दिप कोइराला बाराबाट। हामीलाई उहाँले प्रत्यक्ष रूपमा त्यहाँका नगर प्रमुखसँग पनि कुराकानी गराउनु भयो, खास गरी कसरी काम भइरहेको छ त्यहाँ भनेर। खास गरी स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि पनि उनीहरूले विभिन्न खालका समस्याहरू देखाइरहेका छन्। एउटा कुरा जसरी निर्वाचनको बेला उत्साह थियो, उमङ्ग थियो र विभिन्न आश्वासनहरू दिएको थियो, विकासमा यो गर्छु त्यो गर्छु भनेर, तर यसरी दलहरूले घोषणापत्र जारी गर्दा होस् या निर्वाचनको बेला विकासका पूर्वाधारहरू यो बनाइदिन्छु भनेर विकासी मुद्दा लिएर निर्वाचनमा मत माग्न जाने हाम्रो परिपाटी छ। यद्यपि त्यसरी विकास निर्माणका मुद्दाहरू लिएर जाँदा, विकास निर्माणका योजनाहरू लिएर जाँदा के के काम गर्ने हो, त्यसको स्रोत साधन कहाँबाट जुटाउने हो, आर्थिक जोहो कसरी गर्ने हो, त्यो कुराहरू भनेको हुँदैन या त्यो कुराको आकलन नगरी, अध्ययन नगरी विकास आश्वासनहरू दिने गर्छन् हाम्रा नेताहरूले, उम्मेदवारहरूले, र त्यही कुरा जब आफू पदमा पुग्छन् तब गर्न सक्दैनन्। किनकि यहाँबाट बाटो बनाउँछु, पुल बनाउँछु भनेर भने पनि विकास निर्माणका लागि चाहिने आर्थिक स्रोत साधनको विषयमा त्यहाँ उनीहरूले त्यो स्रोत साधन प्राप्त गर्न सक्दैनन्। त्यसैले बिना योजना, बिना आय स्रोत, बिना लगानीका आश्वासन मात्र दिँदा अधिकांश नेताहरूले बोल्ने गरेका कुरा पुरा भएका छन्। किनकि उनीहरू विज्ञको सल्लाह सुझाव र स्रोत साधन हेरेर योजना बनाउने भन्दा हावादारी गफ भन्दा पनि फरक पर्दैन नेताहरूले बोल्ने गरेका धेरै विकास योजना। त्यसैले ती कुरा व्यवहारमा कार्यान्वयन हुँदैनन्। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ सप्तरीतर्फ। यति बेला सप्तरीमा हाम्रा संवाददाता वैद्यनाथ यादव हुनुहुन्छ। वैद्यनाथ, सप्तरी जिल्लाको स्थानीय तहमा कसरी काम भइरहेको छ, के भइरहेको छ? खास गरी एक महिना नागिसक्यो त्यहाँ स्थानीय जनप्रतिनिधिहरू आएका, उहाँहरूका दैनिकी कसरी चलिरहेका छन् र दैनिक स्थानीय तहको गतिविधि के छ, जानकारी गराउनुहोस्।
उद्धव, निश्चय पनि सप्तरीमा मात्र होइन, पुरा देशमै जनप्रतिनिधि आइसकेको अवस्था छ। सप्तरी सदरमुकाम राजविराज जो 2016 सालमा स्थापना भएको यो राजविराज नगर विकासको मामलामा एकदमै पछाडि परेको छ र जुन दसैँ ताका निर्वाचन सम्पन्न भएसँग राजविराज नगरपालिकामा राष्ट्रिय जनता पार्टी नेपाल राजपाका मेयर पदमा शम्भु प्रसाद यादव, त्यसै गरी उपमेयर पदमा साधना झा निर्वाचित भएर आइसकेपछि यहाँको विकास निर्माणले बिस्तारै गति लिन सुरु गरेको छ। जसरी राजविराजको मुटु भनेर चिनिने राजविराज विमानस्थल, त्यसै गरी राजविराज क्याम्पस, राजविराज औद्योगिक क्षेत्र जो राजविराज नगरपालिकामा भए तापनि त्यसलाई गाउँपालिकामा राखिएको छ। राजविराज विमानस्थललाई विष्णुपुर गाउँपालिकामा राखिएको छ। त्यहाँ रहेको एकदम पुरातत्व र पुरानै पुरातत्व विभागले समेत आइडेन्टिफाई गरेको त्यहाँ गणेश मानसिंह पोखरी पनि जो राजविराज नगरपालिकाबाट बाहिर राखेको छ त्यसलाई ल्याउने कामहरू छ भने राजविराजमा ढल निकास छैन। त्यसै गरी नाला को अवस्था जर्जर छ। यहाँ छाडा चौपायाका कारण अस्तव्यस्त बनेको नगरपालिका हो। हुन त यो नगरपालिका भारतको जयपुर सहरको सिटीमा टाउन प्लानिङ गरिएको राजविराज नगरपालिका पछिल्लो समय विकास निर्माणमा धेरै पछाडि परेको छ र यहाँका स्थानीय बासिन्दा मतदाता जसले मतदान गरेका थिए उनीहरूले के आशा गरेका छन् भने अब आउने दिनमा निश्चय पनि राजविराज नगरपालिकाले काँचुली फेर्नेछ भन्ने आशा रहेको छ। उद्धव,
वैद्यनाथ, खास गरी हामीले राजविराज नगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ 15वटा वडा छन्, 77 जना जनप्रतिनिधिहरू चुनिएका छन् र त्यहाँ मतदाताको कुरा गर्ने हो भने 30,467 जना मतदाताहरूले मत हालेका थिए राजविराज नगरपालिकामा। अहिले ती 15 वडाका 77 जना जनप्रतिनिधिहरूले नियमित रूपमा कार्यालय सञ्चालन गरेर काम गरिरहेका छन् र निर्वाचनको बेला जे जे बोलेका थिए त्यो काम पुरा गर्न लागेको अवस्था पाउँछौँ या पाउँदैनौँ हामी?
जसरी यहाँ म जानकारी गराउँछु, यहाँ 16वटा कुल वडा रहेको छ राजविराज नगरपालिकामा। हरेक वडाको वडा कार्यालय स्थापना भइसकेको अवस्था छ। राजविराज नगरपालिकामा चाहिँ मेयर र उपमेयर चाहिँ बसेर जनता काम गर्न सुरु गरेको छ र उहाँहरूले जसरी खास गरेर स्थानीय तह भनेको विकास एजेन्डालाई बोकेर जाने निकै हो। विकासका थुप्रै यहाँ पूर्वाधारहरू गर्न बाँकी छ। जस्तै यो नगरपालिका वर्षेनी आउने खाडो नदीको चपेटामा पर्ने गरेको छ। यावत कुरामा हामीले जानकारी गराइरहँदा हामीसँग यो राजविराजको यो चौकमा हामीसँग यति बेला राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादव आइपुगेका छन्। म उहाँसँग कुरा गर्छु। उद्धव, उहाँले के के योजना लिएर अगाडि बढ्दैछन्, कसरी राजविराज नगरपालिकालाई विकासको गति अगाडि बढाउने हुनेछ भन्ने सम्बन्धमा कुरा गर्नका निमित्त हामीसँग राजविराजका नवनिर्वाचित मेयर शम्भु प्रसाद यादव हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब एबी न्युज खबरमा।
मेरो तर्फबाट धन्यवाद।
मेयर साहब, तपाईँ जितेर आइसकेपछि कसरी यहाँका विकास निर्माणका कामहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
म निर्वाचित भएपछि जसरी मैले प्रतिबद्धता जनताको सामु गएर घर घरमा गएर प्रतिबद्धता जाहेर गरेको थियो, त्यही प्रतिबद्धता अनुसार म आफ्नो विकासलाई मुख्य लक्ष्य बनाएर म विकास गर्ने पक्षमा छु। तर
के के विकासका योजनाहरू ल्याउनु भएको छ अगाडि तपाईँले?
सर्वप्रथम मेरो राजविराजको विकासको लागि रिङ रोडको सबैभन्दा ठुलो आवश्यकता मैले देखेको छु र रिङ रोडको लागि म आफ्नो प्लान बनाउँदैछु र रिङ रोड म बनाउँछु भन्ने म व्यक्तिगत नगर प्रमुख प्रतिबद्धता जाहेर गर्छ। दोस्रो चाहिँ एयरपोर्ट, यहाँ विमानस्थलको एयरपोर्ट राजविराजदेखि एउटा गाउँपालिकामा राखेकोले राजविराजभन्दा 1 किलोमिटर पनि टाढा नरहेकोले यहाँ केही राजनीतिक दलहरूले आफ्नो स्वार्थमा राजविराज नगरपालिकाको विकास नहुन दिनको लागि एउटा गाउँपालिकामा एयरपोर्टलाई राखेर उहाँहरूले राजनीतिक भन्नु अन्याय नै नगरवासीको लागि गर्नुभयो। त्यो नगरपालिका त्यो एयरपोर्टलाई हामीहरू राजविराजमा ल्याउनको लागि आफ्नो सम्भव प्रयास गरेर राजविराजमा ल्याउँछु र त्यो एयरपोर्टलाई जसरी पनि 2 महिनाभित्र सञ्चालनमा ल्याउन म व्यक्तिगत रूपमा
जस्तै मेयर साहब, राजविराज वर्षेनी यो खाडो नदीको बाढीमा चपेटामा पर्ने गरेको छ। यहाँ तपाईँले बाटोघाटो जर्जर छ, नाला छैन, चौपायाहरू चाहिँ छाडा छ, सुँगुर चौपाया जति बेला पनि छाडा छ, यसले गर्दा नगरको कुरूप बन्दै गइरहेको नगरको यस सम्बन्धमा यहाँहरूले कुनै निर्णय लिनुभएको छ?
हामीहरू निश्चित नै निर्णय लिएको छु। हामीहरू अहिलेसम्म बोर्डको मिटिङ चाहिँ दुईवटा बोर्डको मिटिङ भएको छ। पहिलो बोर्डको मिटिङबाट हामीहरू मधेसी शहीद राजविराज 9मा मलेट स्थित पहिलो बैठकबाट हामीहरू निर्णय गरेको छु, शहीद गेट बन्नु पर्यो र शहीद स्मारक बन्नु पर्यो। शहीदहरूको लागि त्यो शहीद स्मारक र शहीद पार्क बनेर बन्ने हामीहरू निर्णय गर्यौँ। दोस्रो बैठकबाट हामीहरू खाडो नदीबाट जुन राजपालिका वर्षौँदेखि धरापमा पर्दै आएको खाडो नदीको योजनासँग जलोत्पन्नको योजनासँग हामीहरू समन्वय गरेर त्यसलाई जसरी पनि बोल्डरको काम गरेर हामीहरू पुरा गर्ने प्रतिबद्धता जाहेर गर्छु र उहाँहरूसँग पहल गर्नेछु। कुरो रह्यो सफा फोहोर मैलालाई हामीहरू 25 गतेदेखि नै आगामी 25 गतेदेखि निजीकरणको रूपमा फोहोर मैलालाई, सुँगुर गाई गोरुलाई निषेधित गर्नको लागि हामीहरू निजी क्षेत्रलाई दिइसकेको अवस्था अहिले छ। त्योबाट मलाई पूर्ण विश्वास छ, निजी क्षेत्रलाई दिएपछि पूर्ण रूपले सरसफाइ र सुँगुर पालन गाईहरू राम्रो हुन्छ भनेर मलाई फर्मुला सफा हुन्छ।
अब मेयर साहब, अब यो राजविराज नगरपालिका र स्थानीय तहको कुरा गर्ने हो भने पहिलाको स्थानीय तह जस्तो अहिले स्थानीय तह छैन। स्थानीय सरकार भनेकै नगरपालिका हो। अब एउटा सरकार सिंहदरबारमा बस्छ भने अर्को सरकार गाउँपालिका र नगरपालिकामा छ। धेरै अधिकारहरू पनि यहाँहरूलाई प्रत्यार्जन गरेको अवस्था छ। यो अवस्थामा बजेट पनि थपिएको छ। तर यो राजविराज नगरपालिका जो 2016 सालमा स्थापना गरिएको छ, दिन प्रतिदिन विकास नहुनुको कारण यहाँले के पाउनु भएको छ? त्यतातिर कुनै ध्यान दिनुभएको छ? किन यो सहरको विकास?
यहाँका एक एक नेता जन्म लियो, स्वर्गीय गजेन्द्र नारायण सिंहदेखि रामराजा प्रसाद सिंह लगायतका नेताहरू यहाँ जन्म भएको ठाउँ हो यो। हरेक सरकारमा एउटा न एउटा मन्त्री भएको छ सप्तरीबाट। आखिर यो सप्तरी पछाडि पर्नुको कारण के होला, तपाईँले के लागिरहेको छ?
सप्तरी पछाडि पर्नुको कारण सप्तरीलाई सबै सदियोदेखि मन्त्री भए पनि नभए पनि रामराजा सिंह, गजेन्द्र सिंह जस्तो वीर महापुरुषहरूको यो धरतीमा भए पनि निश्चित केन्द्रित वर्गले सप्तरीलाई सबै दिनदेखि अपेक्षा गरेको कारण विकास हुन सकेन। सप्तरीलाई सबै दिनदेखि अपेक्षा गरेको कारण विकास हुन सकेन मेरो भनाइ छ।
मेरो दर्शकवृन्द, उद्धव, हामीसँग अहिले कुरा गर्न राजविराज नगरपालिकाका मेयर शम्भु यादव हुनुहुन्थ्यो। म के जानकारी गराउन चाहन्छु उद्धव, जसरी राजविराज नगरपालिका एउटा अधिराजकै टाउन प्लानिङको पहिलो सहरको रूपमा यसलाई लिइने गरिन्छ, किनभने यो एकदमै पुरानो सहर हो। प्रत्येक चार घर पछाडि एउटा रोड छ, गली गलीमा रोड छ। व्यवस्थित सहरको रूपमा भए तापनि यसलाई विकास निर्माणमा पछाडि परेको छ। सडक बाटोघाटो लगायतका समस्या छ। यद्यपि हामीसँग प्रमुख राजविराजका नगरका मेयर शम्भु प्रसाद यादवले विकास निर्माणका गति हामीले अगाडि बढाउने लगिरहेको छु भनिरहँदा जसरी अब
बैजनाथ, खास गरी त्यहाँ स्थानीय तहमा विभिन्न समस्याको कारणले गर्दा हामीले काम गर्न सकेनौँ, कर्मचारी छैन, त्यसै गरी निर्देशिका छैन स्पष्ट, त्यसै गरी बजेटका सवालहरूका कुराहरू पनि उठेका छन्। त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग तपाईँहरूले कुराकानी गर्दा उहाँहरू के के समस्याको कारणले गर्दा काम गर्न सकिएन भन्नुहुन्छ, काम गर्न नसक्नुको कारण चाहिँ के औल्याउनुहुन्छ?
उहाँहरूले खास गरेर पहिलो कुरा के बताएका छन् भने उद्धव, किनभने यसमा राज्य र सरकार गम्भीर हुन सकेको छैन। नगरमा स्थानीय जनप्रतिनिधि चुनेर आइसक्दा पनि उहाँहरूले गर्ने काम कर्तव्य अधिकारको बारेमा अस्पष्ट खाका आइसकेको छैन।
बैजनाथ, त्यहाँ तपाईँले भर्खरै हामीलाई राजविराजका नगर प्रमुख शम्भु प्रसाद यादवसँग कुराकानी गराउनु भएको थियो।
बजेटलाई
यस विषयमा उहाँलाई प्रश्न सोध्नु न, किन काम गर्न सक्नु भएको छैन, काम गर्नको लागि स्थानीय जनप्रतिनिधिहरूलाई के के समस्या छन्, के के अप्ठ्यारा परेका रहेछन्?
काम गरिराख्नु भएको छ, यो काम गर्नलाई के के अप्ठ्यारो देख्नु भएको छ? नीति निर्माणको कुरा छ, यी समस्याहरूमा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यो नीति नियमहरू अनुसार जस्तै हामीहरू चलिरहेको छौँ। धेरै कुरो नयाँ भएर अनुभव लिन सकेको छैन, हामीहरू अध्ययन गर्दैछौँ भन्ने त्यही कुरो।
यो ऐन नियमहरूको बारेमा यहाँहरूलाई केही जानकारी छ अहिले? त्यहाँबाट कुनै अस्पष्ट मन्त्रालयले कुनै अस्पष्ट नीति निर्देशन दिएको छ या छैन?
यहाँ मेरो व्यक्तिगत अनुभवमा 2 नम्बर प्रदेश बाहेक सबै ठाउँमा मेयर उपमेयरहरूलाई 2 दिने 4 दिने गोष्ठी गरेर केन्द्रले गरेको हो। तर अहिलेसम्म 2 नम्बर प्रदेशको मेयर उपमेयरलाई भला र गोष्ठी पनि अहिलेसम्म नीति निर्देशनबारे अहिलेसम्म गरेकै छैन।
उद्धव, तपाईँ स्वयं नगर प्रमुखबाट सुन्नुभयो, उहाँले के भन्नुभएछ भने 2 नम्बर प्रदेशको मेयर उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले कुनै जानकारी गराएको छैन। राज्यले न नीति नियमबारे जानकारी गराएको छ, नत्र हामीले चाहिँ ऐन नियमबारे तालिम नै दिएको छ। यी समस्याहरूका बीच पनि काम गरिरहेको छ र उहाँले हामीले प्राप्त जानकारी अनुसार भोलि मात्रै काठमाडौँ गएर मन्त्रालय पुग्दै हुन्छ सप्तरीको विकास र खास गरेर राजविराज नगरपालिका।
बैजनाथ, जस्तो सप्तरीको कुरा गर्नुपर्दा त्यहाँ जुन 17वटा स्थानीय निकाय छन्, 17वटा मध्ये जम्मा त्यहाँ 9वटा नगरपालिका र 8वटा नगरपालिका र 9वटा गाउँपालिका छन्। सबैको अवस्था यस्तै विडम्बनापूर्ण हो या अन्य ठाउँमा चाहिँ आफ्नो अनुकूलतामा त्यहाँका गाउँपालिका प्रमुख त्यसै गरी नगरपालिकाका प्रमुखहरूले कामहरू थाल्नु भएको छ?
उद्धव, अब यो यहाँ भएका स्थानीय निकायहरूको अवस्था भन्ने हो भने धेरै गाउँपालिका गाउँ तत्कालीन अवस्थामा रहेको गाविसहरूलाई जुटे जोडाएर गाउँपालिका बनाएको छ। कति ठाउँमा 8वटा, कति ठाउँमा 5देखि माथि नै 8देखि 9वटा गाउँपालिका गाविसहरूलाई एक ठाउँमा गाउँपालिका र सोही गाविसहरूलाई एक ठाउँमा राखेर नगरपालिका बनाएको छ। यहाँ 9वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 18वटा स्थानीय निकाय छ। सबैको अवस्था जर्जर छ, विकासको गति लिन सुरु गरेको छ। किनभने यहाँ बजेट नआउने होइन, बजेट त आउँछ उद्धव, तर त्यो बालुवामा पानी झैँ भएको छ। यहाँ खास गरेर यहाँ आउने बजेटमा स्थानीय राजनीतिक दलका नेता र कार्यकर्ताहरू उपभोक्ता समिति बनाएर त्यसलाई चाहिँ कागजमा सीमित राख्ने जुन केही दिन अगाडिसम्म चलिआएको प्रक्रिया अब छिटै नै अन्त हुन्छ भन्ने हामीले आशा लिएको छ। यहाँका मतदाता र सर्वसाधारणले आशा लिएका छन्। अब निकट भविष्यमा अब जनप्रतिनिधि र प्रदेश सभाको चुनाव हुन गइरहेको छ। सप्तरीमा पनि अब एउटाले माहौल तातिँदैछ, बिस्तारै माहौल चुनावको तातिँदैछ। अब आउने जनप्रतिनिधि र सांसद त्यसै गरी विधायकहरूले कसरी अब यो ठाउँलाई विकासको गति लिएर अगाडि बढ्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको कुरा गर्ने हो भने विकासको पर्खाइमा रहेको छ राजविराज नगरपालिका। हुन त नगरपालिकालाई यहाँका तत्कालीन।
धन्यवाद बैद्यनाथ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता बैद्यनाथ यादव। खास गरी सप्तरीको कुरा गर्नुपर्दा त्यहाँ 17वटा स्थानीय निकायहरू छन्। 17वटा स्थानीय तहमा 8वटा नगरपालिका र 9वटा गाउँपालिका छन्। विगतमा जुन स्थानीय निकायहरू हुन्थे त्यो निकाय भन्दा अहिले स्थानीय तह भनेर त्यसलाई रूपान्तरण गरिएको छ र स्थानीय सरकार भनेर परिभाषित गरिएको छ र त्यो अख्तियारी पनि दिएको छ। खास गरी नेपालको संविधानको धारा 56 को 1 ले स्थानीय तह, त्यसै गरी गाउँपालिका नगरपालिका कुरा गरौँ या सङ्घ र प्रदेश सरकारको अवधारणालाई अवलम्बन गरेको छ। हामीले समग्रमा मुलुकभरको अवस्थाको कुरा गर्नुपर्दा 744, 753 हुँदै 766वटा स्थानीय तहहरू छन् देशभर र नगरपालिकाको सङ्ख्या 286 रहेको छ भने गाउँपालिकाको 463वटा सङ्ख्या रहेको छ भने हामीले महानगरपालिका देशभरि पछिल्लो समय 6 र उपमहानगरपालिका 11वटाको संरचना छ। सँगसँगै 3 चरणमा भएको निर्वाचनबाट 35,000 भन्दा बढी जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। यद्यपि ती जनप्रतिनिधिहरूलाई कतिपय पहिलो र दोस्रो चरणमा निर्वाचन भएका निकायका जनप्रतिनिधिहरूलाई कसरी काम गर्ने स्थानीय तहमा भनेर नेपाल सरकारको स्थानीय विकास मन्त्रालयले तालिम पनि सञ्चालन गरेको थियो भने 2 नम्बर प्रदेशमा भने त्यो तालिमहरू पनि नगर प्रमुख, उपप्रमुखदेखि गाउँपालिकाका प्रमुख, उपप्रमुखहरूलाई त्यो तालिमहरू दिएको अवस्था छैन, जसको कारणले गर्दा पनि उनीहरू अलमलमा छन्। र समग्रमा हामीले भन्दा जसरी जनताहरूले अपेक्षा गरेका थिए स्थानीय तहको सरकार गठन भएपछि यहाँको स्थानीय स्रोत साधनको व्यवस्था हुन्छ र विकास निर्माणले गति लिन्छ र स्थानीय समस्याहरूको सम्बोधन हुन्छ, गाउँ गाउँमा जुन सिंहदरबारको अवधारणा नारा थियो त्यो व्यवहारमा साकार हुन्छ भनेर यद्यपि त्यो भएको छैन, जसको कारणले गर्दा जनताहरू निराश रहेका छन्। हामी भोलि फेरि नयाँ विषय र नयाँ जनताका सवालहरूलाई कार्यक्रम जनसरकारमा उठाउनेछौँ। आजलाई भने जनसरकारको सिलसिला यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।